एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली राजनीतिमा एउटा गलत परम्पराले बारम्बार निरन्तरता पाउने गरेको छ। नेपालले हरेक वर्ष नयाँ प्रधानमन्त्री पाउँछ र भारतले हरेक वर्ष नयाँ नेपाली प्रधानमन्त्रीको भ्रमण पाउँछ। लामो समयदेखि यस्तै चल्दै आएको छ। त्यही परम्परालाई निरन्तरता दिँदै प्रधानमन्त्री निर्वाचित भएको 3 महिना पनि नपुग्दै प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा गएका छन्। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, हाम्रो देशमा हरेक वर्ष जस्तै नयाँ सरकार बन्छ र हरेक नयाँ सरकारका प्रधानमन्त्री भारत भ्रमणमा जान्छन्। प्रधानमन्त्री भएपछि भारत भ्रमणमा जानु अकाट्य परम्परा जस्तै बनिसकेको छ। त्यस्तै परम्परालाई निरन्तरता दिँदै प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा छन्। प्रधानमन्त्री देउवाको भारत भ्रमणमा उल्लेख्य एजेन्डा त छैनन्, तर प्रधानमन्त्री देउवाका लागि 5 दिने भारत भ्रमणको स्क्याजुएल निकै टाइट छ। 5 दिन भारत रहँदा प्रधानमन्त्री देउवाले उच्च स्तरीय राजनीतिक भेटसहित पूजा आराधना समेत गर्नेछन्। धर्ममा धेरै नै विश्वास राख्ने प्रधानमन्त्री देउवाले भारत भ्रमणको अन्तिम दिन महावोधी मन्दिरमा पूजा अर्चना गरेर नेपाल फर्कनेछन्। प्रधानमन्त्री देउवा 5 दिन भारतमा व्यस्त रहनेछन्।
कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित भएको 3 महिना पनि पुगेको छैन। चौथो पटक प्रधानमन्त्री निर्वाचित भएको 3 महिना नपुग्दै प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा निस्केका छन्। भ्रमणको पहिलो दिन सामान्य। 5 दिने भारत भ्रमणको क्रममा प्रधानमन्त्री देउवा बुधबार बिहान नेपाल वायुसेवा निगमको नियमित उडानबाट नयाँ दिल्ली प्रस्थान गरेका थिए। भारतीय समकक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री देउवा 48 सदस्यीय उच्च स्तरीय प्रतिनिधि मण्डलसहित बुधबार दिउँसै नयाँ दिल्ली ओर्लिए। प्रधानमन्त्री देउवालाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वागत गरेका थिए। त्यसपछि प्रधानमन्त्री देउवा भारतीय राष्ट्रपति भवनमा केही बेर विश्राम लिन पुगेका थिए। बुधबार नै नेपाली दूतावासले नयाँ दिल्लीमा आयोजना गरेको छलफलमा प्रधानमन्त्री देउवा सहभागी भए। प्रधानमन्त्री देउवा बुधबार नै भारतका उद्योगी व्यवसायीहरूको साझा संस्था Associated Chambers of Commerce and Industry of इन्डियाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरेका छन्। 5 दिने भ्रमणको क्रममा प्रधानमन्त्री देउवाको पहिलो दिन सामान्य सम्बोधनमै बिताए। भ्रमणको दोस्रो दिन विशेष। भारत भ्रमणको दोस्रो दिन प्रधानमन्त्री देउवालाई राष्ट्रपति भवनमा भारतीय समकक्षी नरेन्द्र मोदीले औपचारिक समारोह बीच स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यसपछि महात्मा गान्धीको समाधि स्थलमा पुगेर प्रधानमन्त्री देउवाले पुष्पहार अर्पण गरी अहिंसाका पुजारी गान्धीप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम तय भएको छ। बिहिबार नै प्रधानमन्त्री देउवासँग भारतका विदेश मन्त्री सुषमा स्वराजले शिष्टाचार भेट गर्ने कार्यक्रम छ। त्यस लगत्तै हैदराबाद हाउसमा दुवै देशका प्रधानमन्त्री बीच सहयोगी रहित एक्ला एक्लै भेटवार्ता हुनेछ। दुई देशका प्रधानमन्त्री बीचको भेटवार्तापछि हैदराबाद हाउसमा नै प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ। वार्तापछि प्रधानमन्त्री द्वयको उपस्थितिमा सम्बन्धित अधिकारीले द्विपक्षीय समझदारी र सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम छ। हस्ताक्षर लगत्तै नेपाल भारत प्रसारण लाइनको दूर नियन्त्रित यन्त्रबाट दुवै प्रधानमन्त्रीले शुभारम्भ गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि दुवै देशका प्रधानमन्त्रीले सञ्चारकर्मीलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्बोधनपछि समकक्षी मोदीले हैदराबाद हाउसमा आयोजना गर्ने दिवाभोज कार्यक्रममा प्रधानमन्त्री देउवा सहभागी हुनेछन्। भ्रमणको दोस्रो दिन बिहिबार नै प्रधानमन्त्री देउवाले अपराह्न राष्ट्रपति भवनमा भारतका राष्ट्रपति रामनाथ कोविन्द र उपराष्ट्रपति वेंकैया नायडूसँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम छ। त्यसैगरी प्रधानमन्त्री देउवासँग गृहमन्त्री राजनाथ सिंह, अर्थमन्त्री अरुण जेटली, भारतीय राष्ट्रिय कंग्रेसका अध्यक्ष तथा सांसद सोनिया गान्धी र पूर्व प्रधानमन्त्री मनमोहन सिंहले छुट्टा छुट्टै शिष्टाचार भेट गर्ने कार्यक्रम छ। बिहिबार साँझ इन्डिया फाउन्डेसनले नेपाल भारत सम्बन्धबारे आयोजना गर्ने अन्तर्क्रियामा सहभागी भएर प्रधानमन्त्री देउवा आफ्नो सम्मानमा भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले आयोजना गर्ने रात्रिभोजमा सरिक हुने कार्यक्रम तय भएको छ। भ्रमणको तेस्रो दिन हैदराबाद यात्रा। भ्रमणको दोस्रो दिन बिहिबार व्यस्त हुने प्रधानमन्त्री देउवा तेस्रो दिन शुक्रबार भने फुर्सदमै रहनेछन्। शुक्रबार अपराह्न प्रधानमन्त्री देउवा विशेष विमानबाट हैदराबाद प्रस्थान गर्नेछन्। हैदराबादमा तेलङ्गाना र आन्ध्र प्रदेशका राज्यपाल ESL नरसिंहनसँगको भेटवार्ता तय भएको छ। त्यसपछि आफ्नो सम्मानमा राज्यपाल नरसिंहनले आयोजना गर्ने रात्रिभोजमा सरिक हुने कार्यक्रम छ। चौथो र पाँचौं दिन पूजा अर्चना। धर्मकर्ममा निकै नै विश्वास राख्ने प्रधानमन्त्री देउवाले भ्रमणको 2 दिन चाहिँ मन्दिरको दर्शन गरेर बिताउनेछन्। भ्रमणको चौथो दिन शनिबार बिहान प्रधानमन्त्री देउवा विशेष विमानबाट तिरुपतितर्फ प्रस्थान गर्नेछन्। अपराह्न तिरुपति बालाजीको दर्शन गरेर बोधगयातर्फ प्रस्थान गर्नेछन्। भ्रमणको पाँचौं दिन आइतबार बिहान महाबोधि मन्दिरमा पूजा अर्चना सकेर प्रधानमन्त्री देउवा विशेष विमानबाटै नयाँ दिल्ली फर्किनेछन् र सोही दिन अपराह्न नेपाल एयरलाइन्सको नियमित उडानबाट प्रधानमन्त्री देउवा आफ्नो 5 दिने राजकीय भारत भ्रमण सकेर स्वदेश फर्कनेछन्। प्रधानमन्त्री देउवाको 5 दिने भ्रमणमध्ये दोस्रो दिन राजनैतिक रूपमा निकै महत्त्वपूर्ण रहे तापनि अन्य 4 दिन भने पूजा अर्चनामै बित्ने देखिन्छ। ABC reporter Milan Limbu, Kathmandu.
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा औपचारिक रूपमा त्यस्ता ठूला सन्धि र सम्झौता केही हुने छैन। सामान्य भ्रमण सकेरै प्रधानमन्त्री स्वदेश फर्कनेछन्। आवरणमा प्रधानमन्त्री देउवाको भ्रमण सामान्य नै देखिन्छ, तर यो सामरिक महत्त्वको समय हो। चीन र भुटान बीचको दोकलाम सीमा समस्यालाई लिएर चीन भारत बीच विवाद उत्कर्षमा छ। चीन र भारत दुवै देशले नेपालबाट पक्ष चाहेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री देउवाको भारत भ्रमण महत्त्वपूर्ण मानिन्छ। तर प्रधानमन्त्री भ्रमणको औपचारिक स्क्याजुअलमा कुनै सन्धि सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम नरहेकाले आशंका गरिए झैँ दोकलाम विवादबारे नेपालले कुनै निर्णय गर्न सक्ने छैन। के के होलान् प्रधानमन्त्री देउवाको भारत भ्रमणका एजेन्डाहरू, देखाउनेछौँ एकैछिनको ब्रेकपछि।